सबैजनालाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। म तपाईहरुकै साथी सुदीप पौडेल। आज चाहिँ मैले EPS topic text book chapter 22 को मिनिङहरू लिएर आइसकेको छु र अब चाहिँ कति पनि ढिला नगरी मिनिङतर्फै लागौँ। खार्यप्ता चिलाउनु, खार्यप्ता चिलाउनु। खान्दानादा सरल हुनु, सहज हुनु, खान्दानादा सरल हुनु, सहज हुनु। खम्सेकादा खोज्नु, खम्सेकादा खोज्नु। ख्वासिक धेरै खानु, ख्वासिक धेरै खानु। त्यस्तै ख्वान्जल जोर्नी, ख्वान्जल जोर्नी। खुइप अथवा खुमे भनेको किनमेल र खरिद, खुइप आधा खुमे आधा, किनमेल गर्नु खरिद गर्नु। खुन्ग आधार, खुन्ग आधार। खुन्युक मांसपेशी, खुन्युक मांसपेशी। खिचिम्याक खोकीको औषधि, खिचिम्याक खोकीको औषधि। खिचिमुलादा खोक्नु, खिचिमुलादा खोक्नु। नेङजाङ्गो फ्रिज, नेङजाङ्गो फ्रिज। नोरान्सेक पहेँलो कलर, नोरान्सेक पहेँलो कलर। थोआथुरिदा सहयोग दिनु, थोआथुरिदा सहयोग दिनु। मास्क मास्क, मास्क मास्क। मम्जुदा रोक्नु, मम्जुदा रोक्नु। म्याङछिङ नाम, म्याङछिङ नाम। मोकीफुत्ता घाँटी सुन्निनु, मोकीफुत्ता घाँटी सुन्निनु। फान्छाङ्गो सेतो टेप, यो चोटपटक हुँदा प्रयोग गरिने टेप हो। फान्छाङ्गो सेतो टेप। फेथारिनादा पेट बिग्रनु, पेट दुख्नु, पेट गडबड हुनु। फेथारिनादा पेट गडबड हुनु। बेन्दु पट्टी अथवा ह्यान्डिप्लास्ट टेप, बेन्दु ह्यान्डिप्लास्ट टेप। बेन्दुरुल फुछिदा ह्यान्डिप्लास्ट टेप टाँस्नु, बेन्दुरुल फुछिदा ह्यान्डिप्लास्ट टाँस्नु। फोग्वानादा भण्डारण गर्नु, फोग्वानादा भण्डारण गर्नु। फोक्योङ फाङबब औषधि सेवन गर्ने विधि, फोक्योङ फाङबब औषधि सेवन गर्ने विधि। फुङ्दे पट्टी, फुङ्दे पट्टी। फुङ्देरुल खाम्दा पट्टी बाँध्नु, फुङ्देरुल खाम्दा पट्टी बाँध्नु। फिसाङ्याक आपतकालीन औषधि, फिसाङ्याक आपतकालीन औषधि। पेगा फुरजिदा हड्डी भाँचिनु, पेगा फुरजिदा हड्डी भाँचिनु। साङहादा बिग्रनु सड्नु, साङहादा बिग्रनु सड्नु। सल्सारुल हादा पखाला लाग्नु, सल्सारुल हादा पखाला लाग्नु। सोदोक याक कीटाणुनाशक औषधि, सोदोक याक कीटाणुनाशक औषधि। सोदोकुल हादा कीटाणुरहित बनाउनु, सोदोकुल हादा कीटाणुरहित बनाउनु। सोफो पार्सल, सोफो पार्सल। सोहागा आन्दोइदा अपच हुनु अथवा पाचन नहुनु, सोहागा आन्दोइदा पाचन नहुनु। सोहाजे पचाउने औषधि अथवा पाचन औषधि, सोहाजे पाचन औषधि। सोनसुइब्गे सजिलै, सोनसुइब्गे सजिलै। सोनी पेइदा अथवा सोनी फेइदा हात काटिनु, सोनी फेइदा हात काटिनु। सिगान्देबेल समय क्षेत्र अनुसार, सिगान्देबेल समय क्षेत्र अनुसार। सिजम समयको बिन्दु अथवा दृष्टिकोण, सिजम समयको बिन्दु अथवा दृष्टिकोण। सल्दा पातलो काट्नु, चाना पार्नु, सल्दा पातलो काट्नु, चाना पार्नु। आन्जन साङबिए याकफुम सुरक्षित तयारी औषधिहरू, आन्जन साङबिए याकफुम सुरक्षित तयारी औषधिहरू। आर्याक खानाको सरी औषधिको चक्की गोली है, त्यो जुन गोटी हुन्छ त्यसलाई चाहिँ आर्याक भनेर भनिन्छ। याक औषधि, याक औषधि। याक्सा औषधि विक्रेता अथवा पसले, औषधि पसले, औषधि बेच्ने मान्छेलाई चाहिँ के भनिन्छ? याक्सा। त्यस्तै यागुल मक्ता औषधि खानु, यागुल मक्ता औषधि खानु। यागुल पुरिदा कीटनाशक औषधि छर्कनु, यागुल पुरिदा कीटनाशक औषधि छर्कनु। अजिरप्ता रिङ्गटा लाग्नु, चक्कर लाग्नु, अजिरप्ता रिङ्गटा लाग्नु, चक्कर लाग्नु। त्यस्तै यन्गो मलम, यन्गो मलम। यन्गोरुल फारुदा मलम लगाउनु, यन्गोरुल फारुदा मलम लगाउनु। यरिनादा ज्वरो आउनु, यरी इत्ता ज्वरो हुनु, यरिनादा ज्वरो आउनु, यरी इत्ता ज्वरो हुनु। युम्याङहादा प्रसिद्ध हुनु, युम्याङहादा प्रसिद्ध हुनु। त्यस्तै उयाकफुम औषधि, उइयाक्फुम औषधि, इयु कारण, इयु कारण, छेछेगी हाच्छिउँ गर्नु, छेछेगी हाच्छिउँ गर्नु, छगिदा लेखिएको हुनु, छगिदा लेखिएको हुनु, छोल्लिदा निन्द्रा लाग्नु अथवा निन्द्राले झुल्नु, छोल्लिदा निन्द्रा लाग्नु अथवा निन्द्राले झुल्नु, छुई साहाङ सावधानीका कुरा, छुई साहाङ सावधानीका कुरा। त्यस्तै छिसाजे पखाला रोक्ने औषधि, छिसाजे पखाला रोक्ने औषधि, छिन्थोङजे दुखाइ कम गर्ने औषधि, छिन्थोङजे दुखाइ कम गर्ने औषधि, चिम्चिरुलादा बाफ वा तातो पानीले सेक्नु, तातो बाफले सेक्नु भन्ने हुन्छ। यो चिम्चिरुलादा भनेको चाहिँ चिम्चिरुलादा तातो बाफले सेक्नु। अनि छिर्योबब उपचार विधि, छिर्योबब उपचार विधि। त्यस्तै खोतमुर्याक भनेको सिगान रोक्ने औषधि, खोतमुर्याक सिगान रोक्ने औषधि, खोतमुर्याक सिगान रोक्ने औषधि, खोतमुरिनादा सिगान बग्नु, खोतमुरिनादा सिगान बग्नु, थोहादा भमिट गर्नु, बान्ता गर्नु, थोहादा बान्ता गर्नु, थोङजुङ दुखाइ, थोङजुङ दुखाइ, फासु दुखाइ कम गर्ने स्टिकर, फासु दुखाइ कम गर्ने स्टिकर, फासुरुल फुचिदा दुखाइ कम गर्ने स्टिकर टाँस्नु, फासुरुल फुचिदा दुखाइ कम गर्ने स्टिकर टाँस्नु, लगाउनु, फान्दान निर्णय अथवा न्याय, फान्दान निर्णय अथवा न्याय, फेनुइजम 24 घन्टे पसल, फेनुइजम 24 घण्टा खुल्ने सुविधा स्टोर अथवा पसल, हेयल्जे ज्वरो कम गर्ने औषधि, हेयल्जे ज्वरो कम गर्ने औषधि, अनि होइसु सङ्ख्या अथवा पटक, होइसु सङ्ख्या अथवा पटक। र अन्तिममा छ हिविल छिखिमी यागुक भनेको बिदामा पनि खुला हुने औषधि पसल, हिविल छिखिमी यागुक बिदामा पनि खुला रहने औषधि पसल। र यो च्याप्टरको महत्त्वपूर्ण मिनिङहरू यिनै यिनै हो। अनि अरू महत्त्वपूर्ण मिनिङ भन्दा पनि अन्य मिनिङहरू पनि छुटेको होला केही मिनिङहरू चाहिँ। त्यो चाहिँ मैले यो भिडियो अपलोड गरिसके पछाडि, यो चाहिँ आज तपाईँहरूले हेरिरहेको बेला चाहिँ यो 6 बजे पछाडिको समय हुनेछ र यो भिडियो आउँछ। त्यस पछाडि चाहिँ छङ्बोको भिडियो पनि आउँछ यही च्याप्टर 22 को। त्यहाँ चाहिँ यहाँ नसमेटिएका मिनिङहरू चाहिँ त्यहाँ समेटिनेछन् र राम्रोसँग त्यो पहिला यो मिनिङको भिडियोलाई हेरेर यो बुझ्ने कोसिस गर्नुहोस्। त्यस पछाडि त्यो छङ्बो हेर्नुभयो भने त्यो बुझ्न पनि सजिलो हुन्छ र अन्य छुटेका मिनिङहरू पनि त्यहाँबाट तपाईँले चाहिँ त्यसको अर्थ पाउन सक्नुहुन्छ। र यो सँगसँगै आजको लागि यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहेँ। यदि तपाईँहरूले यस्तै छङ्बो मुनवाको भिडियो साथसाथै टपिक वाइज मिनिङको भिडियोहरू चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको लागि बिदा हुन चाहेँ।